वर्तमान सरकारको नीति अनुसार यही वैशाख 15 गतेदेखि भर्ना अभियान सञ्चालन गर्ने र 21 गतेदेखि पठन पाठन सञ्चालन गर्ने भनिए तापनि स्थानीय सरकारको समन्वयमा केही विद्यालयहरूले भर्ना अभियान सञ्चालन गरिरहेका छन् र यही वैशाख 14 गतेबाट पठन पाठन पनि सञ्चालन हुनेछ। विगतका वर्षहरूमा नयाँ वर्षको सुरुवातसँगै नयाँ शैक्षिक सत्रको पनि सुरुवात हुने गर्थ्यो। वैशाख 1 गतेबाट भर्ना अभियान सञ्चालन हुने र पठन पाठन हुने गर्दथ्यो। तर यस वर्ष भने नवगठित सरकारले वैशाख 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठन पाठन सञ्चालन गर्ने निर्देशन दिएको थियो। तर कोहलपुर नगरपालिका लगायत देशभरका धेरै स्थानीय तहले उक्त निर्णय विपरीत भर्ना र पठन पाठन सञ्चालन गर्न सूचना जारी गरेका छन्। संघीय सरकारले कुनै पनि पूर्व तयारी नगरेर हतारमा भर्ना र पठन पाठन गर्न दिएको निर्देशन अव्यवहारिक रहेको भन्दै अहिले शैक्षिक संस्थाहरू धमाधम भर्ना गर्नुका साथै पठन पाठन सञ्चालन गरिसकेका छन्। नयाँ सरकार गठन भएसँगै शिक्षा क्षेत्रमा विगतमा भएका गल्तीलाई सुधार्दै लैजान नयाँ तरिकाबाट अघि बढ्न खोजिरहेको गोर्खा युनाइटेड पब्लिक स्कूलका संस्थापक अध्यक्ष केशर बहादुर आलेले बताउनु भएको छ। नयाँ कुरा आउँदैमा डराइहाल्नु पर्ने र आत्तिनु पर्ने अवस्था भने नरहेको उहाँ बताउनुहुन्छ।
अन्यलको अवस्था चाहिँ केही देखिएको अवस्था चाहिँ हो। तर पनि पक्कै पनि राज्यले चाहिँ यसको विषयमा त शिक्षाविदहरूदेखि लिएर विभिन्न सहकार्य गर्दै होला। हामी आत्तिहाल्नुपर्ने, शैक्षिक सत्र कसरी सकिन्छ र यो कोर्सलाई कसरी भ्याउन सकिन्छ यो थोरै दिनमा पनि भन्ने विषयमा आत्तिहाल्नुपर्ने जरुरी जस्तो मलाई लाग्दैन। तर पनि हामी आफै विद्यालयले पनि हाम्रो प्रिन्सिपलदेखि लिएर जसले शैक्षिक को फङ्सनिङका कुराहरू हेर्छ त्यसमा पनि उहाँहरू एकदम सतर्क भएर कोर्सलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यदि करिकुलम र सिलेबस चेन्ज भएन भने यो अवस्थामा यति वर्किङ डेमा कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा हामीले पनि केही अप्सनल प्लानिङहरू गरेका छौँ।
उहाँले सामाजिक सञ्जालमा अनेक थरीका कुराहरू आए पनि शिक्षा तथा समन्वय इकाइमा बुझ्दा कुनै किसिमको निर्देशन र नयाँ कुराहरू नआएको आफूहरूले सूचना पाएको बताउनुहुन्छ। विगतका वर्षहरूमा शिक्षा ऐनमा टेकेर सरकारले वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने गर्दथ्यो। तर यसपटक भने शिक्षा ऐनमा भन्दा भिन्न तरिकाले सरकारले निर्देशन गर्यो, जसका कारण निजी विद्यालय मात्र नभई सामुदायिक विद्यालयहरूमा पनि त्यसले अन्यलता छाएको उहाँले बताउनु भएको छ।
विगतका वर्षहरूमा शिक्षा ऐनमा व्यवस्था भए अनुसारको हरेक वर्षको शैक्षिक सत्र भनेको वैशाख 1 गतेदेखि वैशाखलाई मानिन्छ। तर अचानकमा सरकारले चाहिँ वैशाखको 15 गतेभन्दा पहिला भर्ना गर्न नपाउने, 21 गतेदेखि मात्रै पठन पाठन सुरु गर्ने भन्दा अन्यल भएको अवस्था हो। यो चाहिँ संस्थागत विद्यालयलाई मात्रै होइन, सामुदायिक विद्यालयलाई पनि परेको अवस्था हो।
उहाँले सरकारले गरेको निर्देशन अनुसारको पाठ्यक्रम पाठ्य घण्टा निर्धारण गरिनुपर्ने उहाँको माग छ। अहिलेको पाठ्यक्रम अनुसार न्यूनतम 190 दिन पठन पाठन हुनुपर्ने भए पनि सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिँदा थप समय घट्ने भएकोले सरकारले त्यसमा विशेष ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ।
जुन अहिलेको राज्यले व्यवस्था गरेको सिडिसीले प्रिस्क्राइब गरेको करिकुलम र सिलेबसलाई कभर गर्नको लागि कम्तीमा पनि 190 दिन पढाइ हुनुपर्छ।
हजुर हो।
तर राज्यले फेरि कता कता के पनि सुरुवात गरेको छ भने शनिबार र आइतबार पनि अथवा आइतबार पनि बिदा गर्ने भनेको 52 दिन त्यहाँमा फेरि घट्यो।
बिदा
यता एक महिना वैशाखको पुरै लस भयो, उता चाहिँ 52 दिन भनेको 52 हप्ता 52वटा आइतबार भने जस्तै 52 दिन घट्दाखेरि 103 दिन मात्रै पढाइ हुन्छ। 103 दिनमा अहिलेको करिकुलम र सिलेबसलाई कभर गर्न टिचरलाई ठुलो समस्या हुन्छ। र मलाई जहाँसम्म लाग्छ सरकारले पनि पक्कै पनि शिक्षाविदहरू प्रयोग गर्नुभएको छ होला। त्यसरी जाँदाखेरि यो करिकुलम अहिलेको करिकुलमलाई कसरी कभर गर्न सकिन्छ, त्यो क्रेडिट our कसरी बनाउन सकिन्छ।
उहाँले सरकारले गरेको निर्देशन अनुसारको पाठ्यक्रम पाठ्य घण्टा निर्धारण गरिनुपर्ने उहाँको माग छ। अहिलेको पाठ्यक्रम अनुसार न्यूनतम 190 दिन पठन पाठन हुनुपर्ने भए पनि सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिँदा थप समय घट्ने भएकोले सरकारले त्यसमा विशेष ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ। सरकारले निर्देशन मात्र होइन, शिक्षा सुधारका लागि शिक्षा ऐन जारी गर्नुका साथै पाठ्यक्रममा परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ।